सिउँदोको त्यो रातो सिन्दुर टलक टलक टल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको। छातीको त्यो रातो पोते टलक टलक टल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको।
झल्केको होइन है सामान्ती झल्केको।
हो टल्केको होइन ए चेली सामन्ती झल्केको।
मधु छेत्रीको पछिल्लो समय विवाद आइसके पछाडि उनी हिजो मात्र बोलेकी छिन् कि
बाँच्न दिनुहोस् न, बाँच्ने अधिकार छ सबैजनालाई। उसको अधिकार छ, 10वटासँग बिहे गरोस् कि 20वटासँग बिहे गरोस् कि कानुनी रूपमा डिभोर्स गरेर उसले जिन्दगीभरि बिहे गरिरहन्छु भन्न पनि पाइन्छ। कानुनले दिन्छ, भगवान्ले दिन्छ भने तिमी को हो? गङ्गाबुको सामाकोशीको शिव मन्दिरमा 3 महिना मैले छोरी छातीमा टाँसेर राखेको सङ्घर्षमा कहाँ थियौ तिमी त्यति बेला? कुन चाहिँको बिस्तारा तताइरहेको थियौ तिमी? लाज छैन? के बुझेर बोल्यौ तिमी त्यति धेरै? कुकुर जस्तो भ्याउ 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 दोहोरी साँझको पैसाले पुग्दैन थियो। म थाकिसकेको थिएँ विगत र दोहोरी साँझको पीडाले।
दोहोरीले त एउटा पाटो रहला त्यही रोजगार पाएको होइन, त्यहाँ चाहिँ कस्तो यो दोहोरीले चाहिँ के गरायो भने महिला चेलीबेटीहरू आफ्नो इज्जतै बेच्न बाध्य भएर है, अनि एउटै आइमाईले अब तिनजनासँग बिहा गरेको त यहाँ पर्मा नै आइसक्यो ल हेर्नुहोस् है। अब कलाकार भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँलाई?
दोहोरी साँझमा कस्ता मान्छे आउँछन् भन्ने कुरा तिमीहरूलाई थाहा छ? मैले भोगेको छु, कति ठाउँमा भनेको पनि छु। धेरै छोरी मान्छेको भोगाइ हो यो दोहोरी साँझमा काम गर्ने दिदीबहिनी। सबैले पैसा देखाएर युज गर्न मात्रै खोज्छन्।
एउटा गीत गायो अनि त्यहाँबाट हिटमा भइहाल्ने भनेर अनि ओठा लाली लाउने अनि तिनजनासँग बिहे गर्ने, पुरुष फसाउँदै हिँड्ने, यही हुन्छ कलाकारले यही गर्छ।
कुकुर जसरी भुकिरहेको छौ नि तिमीहरू।
मलाई यो सब मलाई फसाउने खेल भइरहेको छ। सबै मैले बिहे त गरेँ सुरेश खड्कासँग, सबै कुराहरू मैले भनेरै बिहे गरेँ भन्ने जस्तो उनले अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा देख्ने गरेका छौँ। यो घटनालाई कसरी हेर्नु भएको छ सर? तपाईँ एउटा कलाकार, जनकलाकार, तपाईँ विकृति नै विकृति।
विकृति नै विकृति, विकृति नै विकृति है। एउटा अलि धनी आयो भने त्यसलाई लपेटेर पैसा खाइदिइहाल्ने है। कलाकारमा त्यस्तो विकृति आयो। झन् यो दोहोरीले त एउटा पाटो रहला त्यही रोजगार पाएको होइन, त्यहाँ चाहिँ कस्तो यो दोहोरीले चाहिँ के गरायो भने महिला चेलीबेटीहरू आफ्नो इज्जतै बेच्न बाध्य भएर है, अनि एउटै आइमाईले अब तिनजनासँग बिहा गरेको त यहाँ पर्मा नै आइसक्यो ल हेर्नुहोस् है। अब कलाकार भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँलाई? र पनि फेरि पनि एउटा चेली पीडामा पर्नु नराम्रो चाहिँ हो है सर है।
हजुर,
एउटा चेली पीडामा पर्नु नराम्रो, तर मान्छे लुट्दै हिँड्नु त ठिक भएन नि।
ठिक भएन नि,
अनुहार बेचेर ओठा लाली लाएर कलाकार भएँ भन्दैमा के कलाकार हुनु भयो? एउटा गीत नै गाएको हो। अहिलेको कला हुँदैन, हुँदैन हजुर।
एउटा गीत गाउँदैमा कलाकार हुँदैन भन्नु खोज्नु।
कलाकारमा साधना चाहिन्छ, त्यसै भएर राज्यले कलाकार मानेन हजुरको। हेर्नुहोस्, हामीले सबभन्दा सुरुमै कलाकारलाई राष्ट्रिय सम्पत्ति मान्नुपर्छ भनेर आवाज बुलन्द गर्ने मान्छे मै हो। अहिलेको कलाकार गीत गाउँछ, के हो के हो गीत बुझ्दै बुझिँदैन, अनि फुत्त एउटा अलिक धनी केटो पाएपछि अस्ट्रेलिया जाने, जापान जाने, अमेरिका जाने, कोरिया जाने। यो मधु छेत्री मात्रै होइन, यो पहिलादेखि चल्दै आएको चलन हो। र पनि यिनले दुःख नपाउन् भन्ने चाहिँ म मान्छे राख्छु, तर मान्छे लुटेर होइन, पुरुषलाई लुटेर होइन।
राख्छु।
यहाँ त कलाकार भएर अलिकति राम्रो,
होइन, तपाईँले सर भन्नुभयो मान्छे लुटेर होइन भनेर भन्दै गर्दा मधु छेत्रीले त भन्दै हुनुहुन्थ्यो बाध्यता, दोहोरीमा काम गर्दा त्यो पैसाले पुगेन मलाई, अभिव्यक्ति त दिनुभएको छ नि हिजो भर्खरै।
उहाँको त बिहा तिनजनासँग भइसक्यो नि होइन। दोहोरी भनेको त के हो थाहा छ हजुरको? पहिलाको दोहोरी अलग्गै हो, अहिलेको दोहोरी पैसा लुट्ने दोहोरी हो। बङ्सर गेटमा बसेर पैसा लुट्छ, यस्तो पनि दोहोरी हुन्छ
मधु छेत्री को हुन्, कस्तै खालकी नारी हुन्, के लाग्छ यहाँलाई?
होइन? उहाँको अब कुनै बाध्यतामा पर्नुभयो होला, उहाँको व्यक्तिगत जीवनको कुरा मैले गर्न मेरो हृदयले दिँदैन, उहाँले न्याय पाउनै पर्छ।
दिँदैन त। होइन, तपाईँ पनि त एउटा प्रखर वक्ता हो, तपाईँले पनि त बोल्ने अधिकार छ, सहीलाई सही गलतलाई गलत भन्ने अधिकार त तपाईँको पनि त होला नि त।
सुन्नु न, सुन्नु न, छ, सुन्नु न, अब मेरो कुरा बुझ्नु नि त।
अब उहाँले अहिलेसम्म 3जना पुरुषबाट चाहिँ ती 3जना पुरुष पीडित भइसकेका छन् है।
हो
अब यहाँ महिलाभन्दा पुरुष पीडित छन् अहिले, पुरुष रुँदैन मिल्दैन होइन।
हो, अहिले मिल्दैन।
अब यो त अहिलेसम्म तपाईँको बिचको श्रीमान होइन, जुन जापान बस्ने थकाली परम्परा अनुसारले उहाँले विवाह गर्नुभएको रहेछ है।
हो,
अब सोम भट्टचन भनेको स्ट्याटस पनि हेरियो, भिडियो पनि हेरियो।
हेरियो हेरियो
अब तेस्रोको के हालत हुने हो, पहिलोको के हालत भयो होइन।
होइन, तेस्रोमा पनि त्यस्तै नै भयो भनेर रुँदै कराउँदै सामाजिक सञ्जालमा त उनले छरपष्ट पारेकी छिन् त।
होइन, अब सुन्नु न सर, अनि त्यसो भने त त्यो गीत गाउनै परेन नि, त्यही अनुहार बेच्ने, छोरपत्ता गर्दै सम्पत्ति खाँदै, छोरपत्ता गर्दै सम्पत्ति खाँदै। अहिले यो महिलामा धेरै चलाएको छ, यहाँ सबै महिला होइन है सर, फेरि अहिले महिलाले केही महिलाले पुरुष फसाउँदैछन् है भित्रभित्र, कलाकारले त झनै फसाउने भए।
केही महिला मात्रै
यहाँ सज्जन कलाकारलाई यस्ता कलाकारले गर्दाखेरि यो कलाकारको भुवन केसीको पनि भएकै हो होइन, सही कलाकार पनि छ नि, आँखाले देखेको छैन, राजेश हमाल पनि कलाकार हो नि होइन र, देश विदेशमा चिनेको कलाकार हो नि।
फसाउनु भयो। हो हो।
बरु उनले पछि बिहे गरे, अहिलेसम्म आजसम्म व्यवहार उनको राम्रो देखेको छ। हरिवंशले बिहे गरे राम्रो देखिएको छ, मदन कृष्णले बिहे गरे राम्रो देखेको छ, यी मैले बिहे गरेँ कति राम्रो व्यवहार छ हाम्रो होइन।
डाक्टर साहब, म तपाईँसँग एउटा थोरै कुरा राखेँ। जस्तै अब मधु छेत्रीले अस्ट्रेलिया बिहे गरेर गइन् सुरेश खड्कासँग, उनको पहिला त अलरेडी दुईवटा त बिहे भइसकेको रहेछ होइन। अब मधु छेत्री अस्ट्रेलिया पुगिसके पछाडि मेरो श्रीमान जानुभन्दा अगाडि मेरो श्रीमान देउता हो, मेरो श्रीमान भगवान हो, मेरो श्रीमान सर्वश्रेष्ठ हो, मेरो श्रीमान यतिसम्म छ कि म ऊभन्दा 2 दिन अगाडि मर्न पाऊँ भनेर त्यतिसम्म भनेर गएको मान्छे अस्ट्रेलियामा पुगिसके पछाडि रुँदै कराउँदै मलाई सुरेश खड्काले कुटपिट गर्यो, मलाई उनीहरूको फ्यामिलीबाटै मलाई हरेसमेन्ट भयो, मलाई घरबाट राति 12 बजीतिर निकालियो भन्ने जस्ता कुराहरू आइसके पछाडि नै यो विवाद आएको। यो त्यति सर्वश्रेष्ठ श्रीमान थिए भने किन कुटपिट गरे, यति माया नै थियो भने किन मिडिया सामाजिक सञ्जालमा आइन् भन्ने प्रश्न छ क्या।
सुन्नुहोस् है त, त्यो जानी मधुसूदनको पनि मधु छेत्रीको नि नेत गलत थियो, उनको नेतै गलत थियो, जानी मधु छेत्रीको नेतै गलत थियो।
हो,
र त्यो लाने मान्छे के खड्का भन्नुभयो, सुरेश खड्का, त्यो खड्का लग्यो नि, उसको पनि नेत खराब थियो।
सुरेश खड्का।
किन खराब थियो भन्ने नि हजुर, उसले पनि त्यो चाहिँ विदेशमा कार्यक्रम चलाउँदो रहेछ। यो त्यतिखेर अब यो मधु छेत्री अलिकति चोरको नाम चलेको होइन, त्यो सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीतबाट अलिकति चर्चामा आएपछि उसले उहाँ प्रयोग गर्न लगेको यी मधु छेत्रीले बुझिनन्। अब छोरीको सुद्धा पनि भविष्य खोजेर यी गएको हुन्, यिनको पनि नेत खराब राम्रो भनिहालिन्, पछि विवाद आएपछि नराम्रो भएको हो। यो श्रीमान श्रीमतीको भनेको पछि जोडेको नाता हो, यो छुट्न पनि सक्छ। तर यसो भन्दामा चेलीले न्याय चाहिँ पाउनुपर्छ हजुर है, फेरि मेरो यो कुरा हो, मेरो चाहिँ यो कुरा छ। तर न्याय पाउनुपर्छ भने पुरुषलाई लुट्दै हिँड्ने लुट्दै हिँड्ने लुट्दै हिँड्ने महिलाको पनि कमी छैन यहाँ, महिलाभन्दा पुरुष ज्यादा पीडित छन् यहाँ। केही भयो कि खप्प अंश मुद्दा हालिदिने है।
हो,
अहिले त महिलाले पुरुषलाई यति डुबाएको छ यति डुबाएको छ, झन् कलाकारले त धेरै। त्यो भन्नाले बाहिर ऊ राजभाइ राईको कति सम्पत्ति खाइदियो थाहा छ तपाईँलाई? हिजो मात्र पनि हेर्दै थिएँ म, करोडौँको ऊ त सम्पत्तिवाला थियो र खायो, नहुनेले चाहिँ के गर्ने त, नहुनेले चाहिँ के गर्ने हो?
करोडौँको खायो, के गर्ने?
कुरा यहाँनिर के चाहिँ बुझौँ भने त्यो लाने मान्छे जुन ती खर्का थर्का परिवारहरू छ नि, उहाँहरू पनि त्यस्तो एकदमै पपुलर मान्छे होइन। त्यहाँ विदेशमा गएर कसको नोकर बसेको छ, कसको भाँडा मारिएको छ, यो केटाले पहिल्यै बुझ्न सकिनन्, पहिल्यै बुझ्न सकिनन्।
होइन होइन,
ऊ आफ्नो भविष्य खोजेर राम्रो भनिन्।
सरले यो कुरा बुझ्नु भएको छ कि छैन सर? म अलिकति थोरै क्लियर गरिदिएँ।
हजुर हजुर, मलाई अब त्यति ज्ञान छैन हजुर।
जब यिनी अलिकति पपुलर भइसके पछाडि सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत चर्चामा आइसके पछाडि मधु छेत्री अलिकति उनको नाम पनि बाहिर चर्चामा आउन थाल्यो। त्यस पछाडि यिनीहरू फेसबुकमै लप पर्यो।
यो
लप परिसके पछाडि अब यिनीहरूको के अलि लामो समयसम्म कुरा भयो होला, कति कति समयसम्म कुरा भयो होला, त्यो आफ्नो ठाउँमा छ। बिहे गर्नुभन्दा अगाडि यिनीहरूले पेपर म्यारिज गरे। मधु खड्काले, मधु छेत्रीले सुरेश खड्कासँग पेपर म्यारिज गरिन्।
हजुर
पेपर म्यारिज गरिसके पछाडि बल्ल बिहे भएको होइन।
हजुर हजुर
तर उनका श्रीमानहरू, उनका सासू ससुराहरू मधु छेत्रीका अथवा सुरेश खड्काका बुवा आमाहरूलाई उहाँ इन्द्रेणीमा लिएर दुनियाँ गीत गाइन्, सबैलाई चिनाइन्।
र त्यहाँनिर एउटा कुरा पनि उनले भनिन्, भाग्यमानीको मात्र दुईटा दुईटा बिहे हुन्छ भन्ने एउटा अभिव्यक्ति पनि दिइन् र प्लस उनले अर्को अभिव्यक्ति के दिइन् भने छोरा मान्छेले मात्र होइन, छोरी मान्छेले पनि त्यही घरमा चारवटा श्रीमान ल्याउने भित्र्याउने नियम कानुन बनाइदिए सरकार भनेर पनि एउटा सरकारसँग माग गरिन्।
अब हजुर अलिकति पहिलाको कुरामा जानुपर्ने भयो हजुर। म चाहिँ भाग्यमानीको दुईवटा तिनवटा 20वटा पनि बिहे गर्न पाउनुपर्छ भनेर उनीहरूले त्यो भिडियो हालेको पनि देखेँ मैले, तपाईँले भन्दा पहिला हेरेको थिएँ। 20वटा होइन 30वटा गर होइन, उनलाई त उनको नेत ठिक रहन्छ भनेर त्यति भने अहिले मैले के सर, उहाँ कलाकार राज्यले मान्दैन, राज्यले कलाकार मानेको छैन।
मान्दैन,
आफै कलाकार भएँ भनेर हिँडेर हुँदैन।
हुँदैन,
पहिलाका कलाकार अर्कै हुन्, अहिलेका कलाकार अर्कै हुन् है।
हो अर्कै हुन्।
तपाईँको सोचे झैँ जिन्दगी रहेनछ, त्यसका अरू त के के हुन् मलाई थाहा छैन है।
उनी एउटा गायिका मात्रै हुन्।
त्यहाँभित्र वाद्यवादन बजाउने साथीहरू हुनुहुन्छ, महान महान कलाकार। एउटाले गीत गाएर मात्रै पुग्दैन हजुर, त्यो शब्द लेख्ने मान्छे, गीतकार, वाद्यवादन बजाउनेदेखि लिएर एक एक मान्छेको महत्त्वपूर्ण भूमिका हुन्छ है। अनि गीत गाए, ओठमा लाली लाए, अल्का पाए, 15 जनासँग बिहे गर्ने, यस्तो पनि कलाकार हुन्छ। कलाकार ऊ मिथिला शर्मा हुन्, कलाकार गौरी मल्ल हो, ती कलाकार हुन्, उनीहरू कलाकार होइनन् र अहिलेसम्म बिहै नगरी बसेका छन् त।
हो हो बसेका छन् त।
अनि कलाकार यसो त गर्दैन होला।
फेरि एउटै घरमा चार चारवटा श्रीमान ल्याउने नियम कानुन बनाइदिए सरकार मिल्छ?
त्यस्तो अपशब्द बोल्न मिल्छ? यहाँ त अरू चेलीबेटीहरू पनि छन् नि, अरू दिदीबहिनीहरू पनि छन् नि।
कानुनले दिन्छ?
हजुरको आमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। बस यही कुराले गर्दा यो दोहोरीहरू विकृतिमा गएको छ। कतिलाई राम्रो होला त्यो दोहोरी जाने। मनोरञ्जन भनेको कुरा गीत सङ्गीतबाट लिनुपर्छ होइन, तर यस्तो विकृति भएर होइन हजुर। यो विकृति हुनु त तपाईँ हाम्रो राष्ट्रकै बेइज्जत हो, तपाईँ हाम्रो नेपालकै बेइज्जत हो। संस्कृति परम्परा भनेको हाम्रो सम्पत्ति हो, कलाकारलाई संरक्षण गर्नुपर्छ। तर यसरी केटा फसाउँदै हिँड्ने त कलाकार भएन नि हजुर। यसले त के बुझाउँछ भने अब यो सोम भट्टचन भनी जापान बस्दा रहेछन्, उसँग पनि विवाह गरेको चाहिँ स्ट्याटसै आयो होइन।
आयो।
यो त मैले भर्खर थाहा पाएँ। यदि पुरा प्रमाणसहितै आयो होइन।
स्ट्याटस मात्र होइन, प्रमाण सहित सबै छटपट्ट छ नि। आयो।
अब यसो भने त उनले त 20वटा बिहा गरे नि भयो, गर न गर गर गर
होइन, उनले फेरि हिजो भर्खर एउटा अभिव्यक्ति दिइन् क्या सर, होइन? मैले डिभोर्स गरिसकेको, चाहे म 10 जनासँग बिहे गरौँ न, तिमीहरूलाई के टाउको के चासो भन्ने जस्तो अभिव्यक्ति दिइन् क्या हिजो उनले।
होइन। उहाँ चाहिँ अलिकति घमण्ड पारेको जस्तो देखियो। कलाकार कहिल्यै घमण्डी हुनु हुँदैन, कलाकार भनेको घमण्डी हुँदै हुँदैन।
हो।
यिनीहरू कलाकार थिएनन्। माया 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 20 चोटि भन्ने नि कलाकार हुन्छ हजुर। कलाकार त कस्तो हुन्छ हेर्नुहोस् है त, सुन्नुहोस् है त, एउटा गीत गाएर सुनाइदिउँ म।
ल ठ्याक्कै भन्।
गाई त पाले बगाइले खाने, गाई त पाले बगाइले खाने, छोरा पाले परदेशी भैजानी। गाई त पाले बगाइले खाने, छोरा पाले परदेशी भैजानी।
बगाइले खाने छोरा पाले विदेशी भइजाने।
नरौ नरौ ए न्याउली चारी, तिमी भन्दा बैरागी मै हो नि। नरौ नरौ ए न्याउली चारी, तिमी भन्दा बैरागी मै हो नि। स्वर राम्रो छैन हजुर, म बुढो भइसकेँ। अब यो गीतको
स्वर होइन सर, त्यहाँको शब्द सुनाउनु, शब्द चाहिँ ठिक छ नि,
अब यो शब्दले के भन्छ भने नि हजुरको गीतले केही सन्देशमूलक हुनुपर्छ, बुझ्नुभयो?
हुनुपर्छ।
गीत चाहिँ देशको माटो बोल्ने हुनुपर्छ, महिलाको अधिकार बोल्ने हुनुपर्छ र समसामयिक विषयलाई समेटेको हुनुपर्छ र एउटा शब्द दुईचोटि बोल्न पाइँदैन है।
पाइँदैन।
अब मैले गाएको गीत नारायण गोपाल स्वर सम्राट भएको किन थाहा छ? उहाँको स्वर राम्रो भएर होइन, उहाँको कुनै पनि गीत शब्द दुईटा छैन। अब यो त माया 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 20 चोटि भन्ने, अनि जज पनि यति लामो कपाल पालेर काना मुन्दा लाएर जज भयो नि, न शब्द थाहा छ न लेखन शैली थाहा छ होइन, के पनि थाहा छैन। तपाईँको यो त देश बुझ्नुपर्छ, सङ्गीत बुझ्नलाई।
अब सर मैले थोरै सरसँग बुझ्न चाहेँ, अब मधु छेत्रीको हकमा के होला? उनको त अहिले तेस्रो श्रीमानसँग पनि अलिकति खटपट भएको अवस्था हामीले देख्यौँ होइन।
अब खटपट होइन
अब चाहिँ यो सम्बन्ध उनको टिक्ला रहला या नरहला, उनको जिन्दगी कसरी अगाडि बढ्ला, यसै गरी नै अगाडि बढ्ने हो कि उनी अझै केही मजबुत भएर अगाडि बढ्ने, के लाग्छ सर?
सर, उहाँको जीवन राम्रो होस्, फलोस् फुलोस्, जानी नजानी गल्ती भएको छन् होइन, भएको छन्। अब भित्र तपाईँको उहाँको त गर्भमा बच्चा पनि छ भन्ने कुरा सुनिन्छ होइन।
हो,
अब त्यसरी मान्छे पछिको बच्चा जन्माउने हो भने उनको थर कतिवटा हुने हो, ती बच्चाको बाउ को हुने हो, यी बच्चाको बाउ को हुने हो, आमाको नाम
फेरि उनका श्रीमान सुरेश खड्काले चाहिँ यो मेरो श्रीमान होइन भनेर स्वीकारेको अवस्था छैन।
श्रीमानले स्वीकारेन नि होइन, स्वीकारेन भने त्यो कसको हो त?
श्रीमानले त्यो मेरो बच्चा होइन भनेर स्वीकारेका छैनन् उनले।
त्यो यहाँ त चारवटा पै भइसक्यो। अब उसले उसको होइन भन्छ, कसको हो त? अब त्यो त भन्नु पर्यो होइन।
कसको हो त? भनेपछि अर्को श्रीमान पनि हुनुपर्छ होइन भने के भने?
अब चारवटा भयो नि, त्यो होइन भने त अर्को होला नि त होइन।
हो,
अब पहिलाको छोरपत्र भएको, जो दोस्रो बिचको चाहिँ यो सोम भट्ट छन् जापानबाट, मासिक 1-1 लाख रुपियाँ माग्ने रे होइन, 1-1 लाख रुपियाँ माग्ने होइन।
भएको सोम ए मासिक 1-1 लाख पनि माग्दै रहेछन्।
अब यस्तो यस्तो पनि कलाकार हुन्छ।
ए मधु छेत्रीले सोम भट्टचनसँग मासिक 1-1 लाख रुपियाँ।
त्यहीँ छ तपाईँको स्ट्याटसमै हेरेको भर्खरै है।
यो स्ट्याटस हामीले हालिरहेका छौँ, यो स्क्रिनमै देखाइरहेका छौँ।
अब भन्नुहोस्, यो अलिकति त्यो अनुहार बेचेर एकजना कलाकारले गर्दा सारा कलाकारको बदनाम हुनु हुँदैन।
हो,
सज्जन कलाकार पनि छन् यहाँ होइन। जस्तो राजु परियारका गीत कसैले नराम्रो भन्न सक्छ?
भन्दैन, सक्दैन, सक्दैन।
सक्दैन नि। मैले सलाम गर्नुपर्छ राजु परियारलाई, त्यस्तै कुन्ती मुक्तालाई सलाम गर्नुपर्छ होइन।
हो, तर ती कलाकारहरूमा घमण्ड छैन, छैन।
छैन, घमण्ड छैन होइन। अब एकजना के माझी रे, विष्णु माझी होइन, अहिलेसम्म गुमनाम छन् ती।
विष्णु माझी
यो के हो के हो बुझ्नै सकिँदैन हजुर।
गुमनाम छिन्।
यो कलाकारको भित्रभित्र के हुन्छ के हुन्छ बुझ्नै सक्दिनँ म। हामी जस्तो जनवादी कलाकार उहाँहरू होइन, उहाँहरू कमर्सियल कलाकार हो, अलिअलि कमर्सियल पनि जानु पर्दो हो, राज्यले संरक्षण गर्दैन। त्यसो भन्दैमा मान्छे 4वटा 5वटा बिहे गर्ने पनि यो कलाकारमा मात्रै हुँदो रहेछ हजुर। देवी घरती कलाकार हुन्, उनलाई कलाकार मान्नु पऱ्यो नि। उनीहरू नेपाल छोडेर कहीँ गएको छैन नि। कलाकार त नेपालमै स्थापित हुन्छ नि, देशको माया गर्छ, माटोको माया गर्छ होइन। अब एउटा गीत गायो अनि एउटा अलि त्यो त अस्ट्रेलिया बसेर छ, म त्यहाँ गएँ म त्यहीँ सिफ्ट हुन्छु भन्यो, अनि त्यहाँ गयो त्यहीँ दुःख पायो, जापान गयो त्यहीँ दुःख पायो, अमेरिका गयो त्यहीँ दुःख पायो होइन। यस्तो राम्रो हो होइन, सुन्दर शान्त सानो मेरो देश नेपाललाई छोडेर विदेशमा गएर मुसलमानको नोकर बसेर ओठा लाली लाएर सुटकेस बोकेर आउँछ र ठाँट पार्छ यहाँ। म त विदेश जाने एकजनालाई पनि गर्दिनँ हेर्नुहोस्।
भने पछाडि मधु छेत्री अस्ट्रेलिया पुगे पनि अझै पनि यिनले दुःख पाउँछन् उनको व्यवहारले गर्दा, तपाईँको भनाइ चाहिँ।
अब दुःख त यसै भयो त। अब पेटमा बच्चा छ भने चाहिँ त्यो कसको हो? उसको लोग्नेले होइन भन्छ, अनि कसको त त्यो? अर्कै पैको हुनु पऱ्यो कि? त्यसको त डिएनएदेखि लिएर सारा कुरा चेक गर्नुपर्ने भयो होइन र?
हो,
मेरो भनाइ यति हो, ती चेलीले पेटमा बच्चा छ भने त्यस कुरामा चाहिँ ती पीडित भइन् कि हजुर, खेलाउन जस्तो भइन्, प्रयोग जस्तो भइन् है।
फेरि आम जनताले के भनिरहेका छन् भने सर, एउटा उनको यो बहानाबाजी हो, नहुन पनि सक्छ, यो नाटक पनि हुन सक्छ भन्ने टाइपको कुराहरू पनि गरिरहेका छन्।
तपाईँको 2 महिनामै बच्चा छ र छैन भन्ने कुरो थाहा पाइँदैन।
त्यही त नि, केही नभने घटीमा पनि 3 महिना त चाहिन्छ।
त्यो चाहिँ अब म पनि एउटा आयुर्वेदको डक्टरको नाताले पनि 2 महिनामा थाहा पाइँदैन।
त्यही त नि।
त्यहाँमाथि अहिलेको महिलाहरू चाहिँ अस्थायी नियन्त्रणको साधन प्रयोग गरेको हुन्छ होइन, त्यसरी थाहा पाइँदैन। तपाईँको कम्तीमा पनि 3 महिना पछाडि मात्रै होइन हो र होइन भन्ने कुरा हुन्छ कि हजुरको। त्यो अब मान्छेले त्यसरी भन्दैमा फन्डामेन्टल कलाकारहरूले अहिले फन्डामेन्टल पनि गर्छन् कि हजुरको। त्यही भएर म चाहिँ विश्वास गरिहाल्दिनँ, म चाहिँ विश्वास गरी पनि हाल्दिनँ, कलाकार पनि मान्दिनँ है।
जातै त कलाकार, नाटक गर्ने।
कलाकार त्यो गुण हुनुपर्छ क्या, कलाकारको पनि गुण हुनुपर्छ क्या। सन्देशमूलक गीत गाउने, चेलीबेटीको गीत गाउने, महिलाका अधिकार बोल्ने होइन, नेपालमा स्थापित भएर बस्ने, दुःख पाए पनि सुख पाए पनि सानो व्यवहार गर्ने, उनको मात्रै छोरपत्र त भएको होइन। यो काठमाडौँमा वर्षमा 14,000 छोरपत्र भएछ यो गएको वर्षमा है भने त्यस्तै अब जिल्ला जिल्लामा कति भयो होलान्, बिहा गर्न बेर पनि छैन, छुट्न बेर पनि छैन, झन् कलाकारको त त्यसै भएर अहिले राज्यले कलाकारलाई कलाकार मान्दैन कि सर, है।
यही वर्षमा। मान्दैन है।
हो।
हस् त सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, हजुरहरूले पनि अब मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।